बालेन सरकारको पहिलो बजेटले उत्साहित बनेका छन् निजी व्यवसायीहरू।
यस बजेटको प्रस्तुतिमा नै निजी क्षेत्रलाई उत्साही बनायो यसले। समग्रमा हेर्दाखेरि निजी क्षेत्रलाई उत्साहित बनाउने खालकै बजेट हो। जस्तो भनौँ न, विगतमा त लामो भूमिकाहरू बनाएर बजेट प्रस्तुत गरिन्थ्यो। यसपल्ट निजी क्षेत्रलाई सबभन्दा आवश्यकता भनेको राजस्वसँग हुन्छ हेर्नुहोस्, किनभने आर्थिक गतिविधि विस्तारमा त्यसको प्रत्यक्ष महत्त्व रहन्छ।
समग्रमा हेर्दाखेरि अब म प्रतिपक्षी भए पनि सबै नकारात्मक हो, नराम्रो हो भन्ने विषयवस्तु होइन। बजेट केही क्रान्तिकारी आएको छ, केही रेभोल्युसनरी आएको छ, तर यो बजेटको कार्यान्वयन पक्ष चाहिँ के रहन्छ र यो कार्यान्वयन पक्ष चाहिँ कसरी लिन्छ भोलि?
पूर्वाधारमा 400 चान्चुन खरबको चाहिँ नि जुन छ नि प्रक्षेपण गरेको छ, गत वर्षभन्दा बढाएको छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ सरकार चाहिँ पहिलाभन्दा अलिक सिरियस भएर जाने र सबभन्दा कुरा त यो छ नि, अहिले व्यक्त गरेका कुराहरू छ नि, सरकारको छँदैछ, प्रतिबद्धता आउँछ, तर यसलाई चाहिँ कार्यान्वयन पक्ष चाहिँ नि एकदम मजबुत हुनुपर्ने जरुरी छ।
आउने बित्तिकै उहाँले जुन एउटा भन्सारका दरहरूमा धेरै ठुलो कटौती गर्नुभयो, आन्तशुल्कलाई त प्रायः जसो खारेजै जस्तो गर्ने भयो, औद्योगिक कच्चा पदार्थमा पनि भन्सारका दरहरू घटाइदिने कुरा गर्नुभयो। खालि एउटा कुरा निजी क्षेत्रको के थियो, हामीले बहुदरको माग गरेका थियौँ, त्यसको लागि चाहिँ एउटा पुनरावलोकन समिति बनाएर अगाडि बढ्ने भनेर राख्नुभएको छ।
यो मध्यमवर्गीय आय चाहिँ नि र चाहिँ यो जुन के भन्छ प्रति व्यक्ति छोटो वार्षिक ट्याक्स तिर्ने चाहिँ सिलिङ चाहिँ बढाउनुपर्छ भनेर भनेको थिएँ हामीले, 12 लाख गर्नु पऱ्यो भन्ने किसिममा कुरा गरेको 10 लाख गरेको छ होइन। त्यस्तै चाहिँ नि जुन यो डिजिटल भुक्तानीमा 10% चाहिँ छुट दिन्छु भनेको छ लगायत हेर्दाखेरि र कृषिलाई पनि प्रोत्साहन गर्न खोजेको छ। 2 करोडसम्मको लगानी कृषिमा कसैले चाहिँ नि पशुपन्छी तथा चाहिँ कृषि चाहिँ व्यवसाय गर्यो भने उसलाई चाहिँ नि 40%सम्म 4 वर्षको 10-10%ले 40%को चाहिँ अनुदान दिने भनेर भनेको छ। अनुदानको नयाँ मोडालिटी ल्याउन खोजेको छ कृषिमा।
यो सरकार झन्डै 2/3 बहुमतको सरकार हो हेर्नुहोस्, यसलाई नीति कानुन ऐन कानुनहरू ल्याउन त्यति असहजता हुँदैन। त्यसर्थ के छ र एक अर्को बजेटलाई कार्यान्वयन गर्ने भनेको वित्त नीति, मौद्रिक नीति, योजना, यो यसपल्ट तिनै सेक्टरको आपसमा समन्वय भएको पनि पाइयो। किनभने माननीय अर्थमन्त्रीजीले स्पष्ट भनिसक्नु भएको छ, बजेटका लक्ष्यहरू पुरा गर्नको लागि नै यो आगामी मौद्रिक नीति त्यही हिसाबले आउनेछ। त्यसर्थ निजी क्षेत्र उत्साहित पनि छ, हामी विश्वस्त पनि छौँ, यसपल्ट चाहिँ बजेटको लक्ष्य पुरा हुन जानेछ।
अहिले सरकार, विगतमा सरकारहरू चाहिँ नि ऊ थियो, तपाईँको चाहिँ मिलिजुली सरकारहरू थियो भन्यो भने अहिले एउटै सरकारको चाहिँ झन्डै 2/3 महत्त्वको अवस्था छ होइन, बहुमतको अवस्था छ भने यो अवस्थामा चाहिँ सरकारले निश्चय पनि आफूले गरेका प्रतिबद्धताहरू चाहिँ कार्यान्वयन गरेर लान्छ र चाहिँ देशमा चाहिँ नि अहिले जुन शिथिल भएको अर्थतन्त्रलाई चाहिँ के न के चाहिँ नि के भन्छ यो फेरि चाहिँ पुनर्जागरण गर्ने काम चाहिँ हुन्छ भन्ने जस्तो हामीले अपेक्षा गरेको छ।
फेरबदल भइराख्ने।
जस्तो हामी लामो समयदेखि अलि आर्थिक सुस्ततामा गइरहेका छौँ, यसले अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने अथवा कार्यान्वयनमा जान सक्ने सम्भावना कति हुन्छ?
हो होइन, यो बजेट जुन आधारमा बसेको ल्याइएको छ नि, त्यसको मूल उद्देश्य नै यो आर्थिक गतिविधि स्ट्यागफ्लेसनको जुन अवस्था थियो त्यहाँबाट माथि जाने। किनभने यसपल्टको आर्थिक वृद्धि दरै 3.85 छ, अब हामी एकैचोटि 7% लक्ष्य राखिरहेका छौँ यो 83-84 को लागि। भन्दाखेरि आर्थिक गतिविधि विस्तार नभइकन त त्यो लक्ष्य पुरा हुँदैन। तर बजेटमा समग्र रूपले आएका कार्यक्रमहरूलाई यदि हामीले विश्लेषण गर्ने हो, किनभने अझै पनि हामीले आर्थिक ऐन त हेर्न बाँकी नै छ।
अब हाम्रो बजेट कति आयो? पहिलो कुरा 21 अर्ब 34 करोड रुपियाँ अहिले हाम्रो बजेट आयो। 2124 अरब 34 करोड भनेको 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ आयो। अब यसमध्ये अब यो बजेट त आयो, बजेट चाहिँ अब कहाँबाट कति उठाउने भन्दा 1405 अर्ब करिब करिब राजस्वबाट उठाउने भनेर अहिले आयो भने 1405 अर्ब 31 करोड आयो भने वैदेशिक अनुदान 61 अर्ब 74 करोड ल्याउँछु भन्ने अहिले अर्थमन्त्रीको दाबी छ भने 657 अर्ब 29 करोड पैसा पुग्दैन, त्यो सामान्य रकम होइन। बजेट ल्याउनु ठुलो कुरा होइन, बजेट त अहिले 50 खर्बको पनि ल्याउन सकिन्छ भने हाम्रो कति रकम पुग्दैन भने 657 अर्ब 29 करोड रुपियाँ पुग्दैन। त्यसमध्ये 247 अर्ब 28 करोड विदेशबाट ऋण ल्याउँछु भनेको छ यो सरकारले भने 410 अर्ब के भनेको छ आन्तरिक ऋण भनेको नेपालभित्रबाट म ऋण उठाउँछु भनिरहेछ भने यो बजेट यहाँभन्दा अगाडि पनि 18 खरबको 17 खरब 19 खर्बसम्म आयो, तर कार्यान्वयन गर्दाखेरि 13 खर्बमा झरेको इतिहास छ। त्यो भए हुनाले 21 खर्बको यो 657 अर्ब 29 करोड रुपियाँ चाहिँ यो पैसा चाहिँ कहाँबाट ल्याउने हो, सबभन्दा ठुलो कुरा त्यो विषयवस्तु उठ्छ। र रह्यो अब बजेटमा कर्णाली, अब कर्णालीको रातो किताब आउन बाँकी छ, तर अहिले बजेटमा केपी ओलीको सरकारभन्दा पनि कम बजेट आयो।
जस्तो उदाहरणका लागि हामीले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको कति छ बजेट आज अर्थमन्त्रीले पेश गरेको, ल हेर्नुहोस् है, यो कुनै आरोपको कुरा होइन, यथार्थको कुरा हो। 286 अर्ब रुपैयाँ अहिले केमा छुटाइएको छ? भौतिक पूर्वाधार तथा सहरी विकास दुईटा मन्त्रालयहरूको यताउति गरेर गर्दा 286 अर्ब छुटाउँदा कर्णाली प्रदेशमा जम्मा 4 अरब रुपैयाँ छ। 1 अर्ब नाङमादेखि गमगढीसम्मको कालेपत्रेका लागि होइन, जबकि 91 करोड अलरेडी हामीले अघि लगिसकेका बजेट हो योभन्दा अगाडि, सरकार बन्नभन्दा अगाडि भने बाँकी रहेको 3 अरब रुपियाँ तपाईँ कर्णाली करिडोर लगायत अन्य ठाउँमा गरेर गर्दा जम्मा अहिलेसम्म आर्थिक रूपमा अब 4 अर्ब आएको छ। र अर्को एउटा कुरा, अचम्मको कुरा, कर्णालीलाई सधैँ गरिब बनाउने भए यिनीहरूले। जस्तो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले के मागेका थियौँ अहिले यतिखेर? हामीले मेसिन मागेका थियौँ, एमआरआई मेसिनहरू, न्युरो सर्जनहरू मागेका थियौँ, ट्रामा सेन्टर मागेका थियौँ। तर सरकार के दिइराखेको छ? न्युरो सर्जन पनि दिएन, एमआरआई मेसिन पनि दिएन, ट्रामा सेन्टर पनि दिएन। बरु के भन्दैछ भने कोही मान्छे घाइते भयो भने हेलिकप्टरमा उद्धार चाहिँ गरिदेऊला भने। उद्धार गर्नु राम्रो कुरा हो, यो नराम्रो कुरा होइन, तर हामीले त्यहीँ उपचार गर्न पाउनु पऱ्यो नि त। त्यो भए हुनाले त्यो छ। र बजेट चाहिँ समग्रमा हेर्दाखेरि अब म प्रतिपक्षी भएपछि सबै नकारात्मक हो, नराम्रो हो भन्ने विषयवस्तु होइन। बजेट केही क्रान्तिकारी आएको छ, केही रेभोल्युसनरी आएको छ, तर यो बजेटको कार्यान्वयन पक्ष चाहिँ के रहन्छ र यो कार्यान्वयन पक्ष चाहिँ कसरी लिन्छ भोलि, त्यो कुरा सबभन्दा ठुलो कुरा छ विषयवस्तु।
स्रोतको पनि विषय छ फेरि, यत्रो पैसा कहाँबाट ल्याउने?
सबभन्दा ठुलो कुरा त्यही स्रोत नै हो। 657 अरब रुपियाँ चाहिँ कहाँबाट ल्याउने हो? अब वैदेशिक ऋण र आन्तरिक ऋणको कुरा छ।
अन्तशुल्क चाहिँ नि घटाएको भनेर भनेको छ। 273वटा उसमा चाहिँ नि भन्सारका दर नै एक तह चाहिँ नि गरिदिएको भनेर भनेको छ। हामीले चाहिँ त्यो करका दरहरू धेरै भयो होइन, लागत महँगो भयो, काम गर्न गाह्रो भयो भन्ने कुरा गरेका थियौँ हामीले। यो मध्यमवर्गीय आय चाहिँ नि र चाहिँ यो जुन के भन्छ प्रति व्यक्ति छुट्टै वार्षिक ट्याक्स तिर्ने चाहिँ सिलिङ चाहिँ बढाउनुपर्छ भनेर भनेको थियौँ हामीले। 12 लाख गर्नु पऱ्यो भन्ने किसिममा कुरा गरेको थियो, 10 लाख गरेको छ होइन। त्यस्तै चाहिँ नि जुन यो डिजिटल भुक्तानीमा 10% चाहिँ छुट दिन्छु भनेको छ लगायत हेर्दाखेरि र कृषिलाई पनि प्रोत्साहन गर्न खोजेको छ। 2 करोडसम्मको लगानी कृषिमा कसैले चाहिँ नि पशुपन्छी तथा चाहिँ कृषि चाहिँ व्यवसाय गर्यो भने उसलाई चाहिँ नि 40%सम्म 4 वर्षको 10-10%ले 40%को चाहिँ अनुदान दिने भनेर भनेको छ। अनुदानको नयाँ मोडालिटी ल्याउन खोजेको छ कृषिमा। हिजो चाहिँ नि कृषिमा चाहिँ अनुदान चाहिँ नि दुरुपयोग भयो भन्ने कुरा, अनि पशु बिमा चाहिँ कृषि बिमामा 80%सम्म सरकारले चाहिँ नि त्यो बिमाको प्रिमियम तिर्दिने भन्ने किसिममा कुरा गरेको छ होइन। पूर्वाधारमा थुप्रै कुराहरू चाहिँ नि गरेको छ। पूर्वाधारमा नयाँ मतलब सडकहरूलाई चाहिँ स्तरोन्नतिको कुराहरू लगायत कालोपत्रे गर्ने किसिममा को कुरा गरेको छ, पुलको कुराहरू पनि गरेको छ, नयाँ पुल बनाउने भन्ने कुराहरू पनि भन्नाले पूर्वाधारबाट पनि केही चाहिँ नि फेरि अहिले चाहिँ नि के भन्छ तपाईँको चाहिँ नि नेपालमा चाहिँ नि लगानी परिचालन गर्न खोजेको जस्तो देखिन्छ। त्यस्तै चाहिँ नि पूर्वाधारमा 400 चान्चुन खरबको चाहिँ नि जुन छ नि प्रक्षेपण गरेको छ, गत वर्षभन्दा बढाएको छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ सरकार चाहिँ पहिलाभन्दा अलिक सिरियस भएर जाने र सबभन्दा कुरा त यो छ नि अहिले व्यक्त गरेका कुराहरू छ नि सरकारको छँदैछ, प्रतिबद्धता आउँछ, तर यसलाई चाहिँ कार्यान्वयन पक्ष चाहिँ नि एकदम मजबुत हुनुपर्ने जरुरी छ। हुन त हामीले के अपेक्षा गर्न सक्छौँ भने अहिले सरकार विगतमा सरकारहरू चाहिँ नि ऊ थियो तपाईँको चाहिँ मिलिजुली सरकारहरू थियो भन्यो भने अहिले एउटै सरकारको चाहिँ झन्डै 2/3 महत्त्वको अवस्था छ होइन, बहुमतको अवस्था छ भने यो अवस्थामा चाहिँ सरकारले निश्चय पनि आफूले गरेका प्रतिबद्धताहरू चाहिँ कार्यान्वयन गरेर लान्छ र चाहिँ देशमा चाहिँ नि अहिले जुन शिथिल भएको अर्थतन्त्रलाई चाहिँ केही न केही चाहिँ नि के भन्छ यो फेरि चाहिँ पुनर्जागरण गर्ने काम चाहिँ हुन्छ भन्ने जस्तो हामीले अपेक्षा गरेका छौँ।
फेरबदल भइराख्ने।